शैक्षिक क्षेत्रको विकासमा हाम्रो ठुलो लगानी छ। खास गरी तपाईँहरूलाई भन्दाखेरि राज्यको ठुलो लगानी शैक्षिक क्षेत्रमा छ। सङ्घीय सरकारको पनि होला, प्रदेश सरकारको पनि केही होला र स्थानीय तहको मेरो पालिकाको बजेट हेर्नुहुन्छ भने झन्डै 28देखि 30% बजेट प्रत्येक वर्ष जसो हाम्रो टोटल बजेटको 28-30% बजेट चाहिँ स्वास्थ्य शिक्षा क्षेत्रमा लाग्छ। त्यसैले म तपाईँहरूलाई भनौँ, अहिलेसम्म आँखा शिविरमा झन्डै 40 जनाभन्दा बढीको चाहिँ हामीले निःशुल्क स्वास्थ्य शिविरबाट आँखाको उपचार गरेका छौँ, आँखा प्रत्यारोपण गरेका छौँ, मोतीबिन्दुको अपरेसन गरेका छौँ, हामीले दाँतको चाहिँ अपरेसन गरेका छौँ, दाँतको स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ, नाक कान घाँटीको स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ। अन्य बहिरङ्ग सेवाहरूमा चाहिँ पनि अन्य सेवाहरूमा पनि हामीले महिलाहरूको उपचार कुरा, अन्य को उपचार कुराहरूमा हामीले गरि नै राखेका छौँ। स्वास्थ्य संस्थाहरू, सामुदायिक स्वास्थ्य केन्द्रहरू चाहिँ आफ्नै भरमा सञ्चालन भइरहेका छन् र यो आर्थिक वर्षसम्म हामीले हिमाल गाउँपालिकामा दसैँको अस्पताल हस्पिटल पनि सम्पन्न गर्दैछौँ। त्यो हस्पिटल सम्पन्न भयो भनेपछि हामीले भनौँ चाहिँ एउटा पूर्वाधारको क्षेत्रमा चाहिँ एउटा ठुलो उपलब्धिको रूपमा चाहिँ हाम्रो हुनेछ।
दर्शक महानुभावहरू नमस्कार। टुडे न्युज टेलिभिजनको यो विशेष कार्यक्रम भिजन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्छ दार्चुला जिल्लाको अपिहिमाल गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ भगतसिह ठेकरे बोहरा। उहाँसँग रहेर खास गरी गाउँपालिकाको वर्तमान अवस्था र विकास निर्माणको अवस्था र त्यहाँको चुनौती र सम्भावनाको विषयमा आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब अहिले खास गरी अब भौगोलिक हिसाबले पनि अलिकति पहाडी, अझ भनौँ हिमाली क्षेत्रमा पर्ने अपिहिमाल गाउँपालिका, नामै पनि अपी हिमालको नामबाट नामाकरण भएको छ। त्यहाँको विकास निर्माणमा चाहिँ मुख्य चुनौतीको विषय चाहिँ के छ अध्यक्षज्यू? मैले यहीँबाट सुरु गरेँ।
खास गरी अपिहिमाल गाउँपालिका सुदूरपश्चिमको अत्यन्तै दुर्गममा रहेको हिमाली गाउँपालिका हो। यो गाउँपालिका भौगोलिक हिसाबले अत्यन्तै टाढा छ र जटिल पनि छ विकास निर्माणको चुनौतीको हिसाबले। तर जटिलता हुँदाहुँदै पनि सम्भावना पनि उत्तिकै छ भन्ने र हामीले कामहरू अगाडि बढाइराखेका छौँ, योजनाहरू बनाइराखेका छौँ। भौतिक पूर्वाधारको विकास खास गरी बाटो भयो, बिजुली भयो होइन, त्यो पुर्याउनको लागि कठिनाइ अत्यन्तै छ, चुनौती धेरै छ। भौगोलिक कठिनाइको कारणले गर्दाखेरि हामीले टेन्डर हुँदाहुँदै पनि, राज्यबाट बजेट हुँदाहुँदै पनि हामीले विद्युतीकरण चाहिँ गर्न सकिरहेको छैनौँ ढुवानीको समस्याको कारणले गर्दाखेरि। रोडको पनि त्यस्तै हो, रोडको पनि अब जटिल भूगोल कारणले गर्दाखेरि बजेट हुँदाहुँदै पनि समयमै काम सम्पन्न नहुने स्थिति भएको स्थिति छ। यी चुनौतीहरू हुँदाहुँदै पनि हामीले योजनाबद्ध विकास गर्दै पालिकाको समग्र चौतर्फी विकासमा हामीले फेरि ध्यान दिएका छौँ र त्यो काम अगाडि पनि बढिरहेको छ। एउटा परिणाम पनि हामीले फेरि निकालेका छौँ।
अब खास गरी जस्तो पर्यटनको अलिकति बढी सम्भावना बोकेको क्षेत्र पनि हो, पर्यटन क्षेत्रको विकासका लागि चाहिँ गाउँपालिका स्तर अथवा प्रदेश र सङ्घसँग चाहिँ सहकार्य कसरी भइराखेको छ, के छ अवस्था अहिले?
अपिहिमाल गाउँपालिकाले हामी निर्वाचित भएर आएदेखि नै अपिहिमाल गाउँपालिकालाई सुदूरपश्चिमको एउटा उत्कृष्ट गन्तव्य बनाउने र नेपालको एउटा परिचित गन्तव्यको रूपमा विकास गर्ने एउटा योजना बनायौँ र त्यो योजना अनुसार अहिले झन्डै अब 3 वर्ष हाम्रो कार्यकाल सम्पन्न भइसक्यो, चौथो वर्षमा छ र नि चौथो वर्षमा आउँदासम्म नेपालको एउटा उत्कृष्ट पालिकाको रूपमा हामीले विकास गर्न सक्यौँ, जसले गर्दाखेरि एउटा पर्यटनको सम्भावना बोकेको यो गाउँपालिकालाई हामीले राज्यभरि देशैभरि चिनाउन सफल भएका छौँ। र यो काम गर्दै जाँदाखेरि हाम्रो समन्वय सम्पर्क र भनौँ चाहिँ उहाँहरूसँग कोअर्डिनेसनको कारणले गर्दाखेरि अहिले प्रदेश सरकारको पनि केही सहयोगहरू रहेको छन्, यद्यपि हामीले चाहे जस्तो सहयोग छैन। सङ्घीय सरकारको खास गरी टुरिज्म बोर्डको तर्फबाट पनि केही सहयोगहरू भएका छन् र विशेष गरी हामीले अहिले पछिल्लो समयमा यो दिगो पर्यटन परियोजना युएनडिपीको आर्थिक सहयोगमा नेपाल सरकारको र स्थानीय तहको चाहिँ हिस्सेदारीमा दिगो पर्यटन परियोजना लागू भएको छ र यो दिगो पर्यटन परियोजनाले अपीदेखि सैपालसम्म सुदूरपश्चिमका यो हिमालहरू अपीदेखि सैपालसम्मको यो ट्रेकिङ ट्रेललाई डेभलपमेन्ट गर्ने, विकास गर्ने भनेर अहिले प्रोजेक्ट लागू भएको छ। यसले पनि थुप्रै कामहरू गरेको छ र अब निकट भविष्यमा अपी हिमालदेखि सैपाल हिमालसम्मको ट्रेकिङ ट्रेल भइसकेपछि यो सुदूरपश्चिमको एउटा आकर्षक र नयाँ गन्तव्यको रूपमा विकास हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
अहिले खास गरी पर्यटकहरूको अवस्था चाहिँ के छ त्यहाँ? आन्तरिक अथवा चाहिँ बाह्य पर्यटकहरू कतिको अवलोकन गर्नुहुन्छ, के छ अहिले अवस्था?
पछिल्लो समय हाम्रो त्यहाँको पर्यटन क्षेत्रको लगानी बढिसकेपछि, पूर्वाधारहरू निर्माण भइसकेपछि अहिले पछिल्लो यो आर्थिक वर्षमा तपाईँहरूले हेर्नुहुन्छ भने 5000 बढी पर्यटकहरू एकै वर्षमा पुगेको चाहिँ हामीसँग रेकर्ड छ।
यो आन्तरिक र बाह्य गरेर यसले त्यहाँको अर्थतन्त्रको गतिविधिहरूलाई निकै बढाएको छ। त्यहाँका स्थानीय व्यक्तिहरूको चाहिँ स्थानीय महिलाहरूको, स्थानीय युवाहरूको रोजगारीमा चाहिँ ठुलो सहयोग गरेको छ। खास गरी होमस्टे सञ्चालकहरूलाई सहयोग भएको छ। त्यहाँका कृषि उत्पादनहरू बिक्री भएका छन्। त्यहाँका युवाहरूले ट्रेकिङ गाइड, होमस्टे अथवा होटलहरू चाहिँ अथवा टी हाउसहरू हालेर रोजगारी सिर्जना भएको छन्। यो एउटा चाहिँ निकै महत्त्वपूर्ण उपलब्धिको रूपमा चाहिँ अहिले पर्यटन क्षेत्रमा देखिएको छ।
अब अहिले खास गरी पर्यटन सँगसँगै जस्तो अब स्थानीय सरकारहरू स्वायत्त भए तापनि कतिपय ठाउँमा चाहिँ आन्तरिक स्रोतहरू नहुँदाखेरि अझै सङ्घको अथवा प्रदेशको भर पर्नुपर्ने अवस्था छ। अपिहिमालको अरू सम्भावना जस्तो आर्थिक रूपमा चाहिँ गाउँपालिकालाई समृद्धि बनाउनका लागि चाहिँ अन्य सम्भावना चाहिँ के छन्, सम्भावनाका क्षेत्रहरू?
खास गरी स्थानीय तहहरू आत्मनिर्भर बनेर आफ्नै स्रोत साधनबाट पछिसम्म चल्ने अथवा यो दिगो विकासको चाहिँ अवधारणा हो। अहिले संहिताको मोडल पनि त्यही हो। त्यसैले हामी जस्तो दुर्गम ठाउँहरूमा अहिले तत्कालै यो राजस्व स्रोतहरू नभए पनि भविष्यमा हुने सम्भावनाहरू थुप्रै छन्, किनकि प्राकृतिक स्रोतको कारणले गर्दाखेरि हामी धनी छौँ र त्यो प्राकृतिक स्रोतहरूको विकास र सदुपयोग गर्न हामीले सक्यौँ भनेपछि पालिकालाई धनी बनाउन सकिन्छ। जस्तो कि म तपाईँहरूलाई भनौँ, अपिहिमाल गाउँपालिकामा यो सुदूरपश्चिमकै सबैभन्दा बढी महत्त्वपूर्ण जडीबुटीहरू उत्पादन हुने क्षेत्र हो। त्यो जडीबुटीहरूको रोयल्टी, जडीबुटीहरूबाट आउने आम्दानीहरूलाई व्यवस्थित गर्न सक्यौँ भने या जडीबुटीहरूलाई प्रशोधनहरू त्यहीँ गर्न सक्यौँ र त्यहाँका मान्छेहरूलाई रोजगार लगाउन सक्यौँ भने एउटा ठुलो सम्भावना त्यो भयो। त्यहाँका ढुङ्गा गिट्टी बालुवाको कुराहरू छन्, त्यहाँ मार्बलहरू छन्, त्यहाँ केही खानेहरू पनि छन्। ती खानेहरूलाई भोलि उत्खनन गरेर त्यसलाई सदुपयोग गर्न सक्यो भने स्थानीयहरूको अथवा स्थानीय पालिकाको ठुलो एउटा राजस्व स्रोत बन्न सक्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण भनेको अपिहिमाल गाउँपालिकामा चमेलिया नदी, मुख्य नदी चमेलिया नदी र सहायक नदीहरू मकरीगाड, छेत्ती खोला, छुमछुमगाड जस्ता चाहिँ सहायक नदीहरू पनि छन् र यी नदीहरूमा विद्युतको प्रचुर सम्भावना छ। अहिले पनि 10 मेगावाटको मकरीगाड हाइड्रो पावर बनिसकेको छ, 40 मेगावाटको चमेलिया जलविद्युत आयोजना बनिसकेको छ र निकट भविष्यमै चमेलिया, अप्पर चमेलिया खास गरी 85 मेगावाटको बन्ने तयारीमा छ। त्योभन्दा माथि 53 मेगावाटको, 30 मेगावाटको अन्य प्रोजेक्टहरूको चाहिँ सर्वे डिजाइन भइरहेका छन्। यो सम्पन्न भयो भनेपछि अबको 10 वर्षमा अपिहिमाल गाउँपालिकामा झन्डै 10 करोडभन्दा बढी राजस्व आफ्नै पालिकाका भनौँ प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गरेर रोयल्टी मार्फत आउने सम्भावना देखिन्छ। त्यति मात्रै गर्न सक्यो भने पालिका आत्मनिर्भर पनि बन्छ र भविष्यमा त्यहाँको चाहिँ स्थानीयहरूको विकासको लागि चाहिँ एउटा ठुलो आधार बन्न सक्छ भन्ने हो। त्यसैले प्राकृतिक स्रोत साधन नै स्थानीयहरूको दिगो भनौँ चाहिँ विकासको लागि र दिगो राजस्व स्रोत चाहिँ बन्छ भन्ने हाम्रो बुझाइरहेको छ र त्यही अनुसार चाहिँ लगानी मैत्री वातावरण बनाउने कुरा र अन्य चाहिँ लगानी भित्र्याउने कुराहरू त्यो अनुसार कामहरू पनि हामीले नीतिगत रूपमा चाहिँ गरिरहेका छौँ।
अब अहिले खास गरी पूर्वाधारको कुरा गर्ने हो भने होइन, पूर्वाधार विकासको अहिले वर्तमान अवस्था चाहिँ के छ? अब जस्तो अलिकति त चुनौतीको विषय पनि यहाँले बताउनु भयो होइन, अहिले खास गरी जस्तो कतिपय ठाउँहरूमा चाहिँ सेवा प्रवाहमा पनि भौतिक संरचना नहुँदाखेरि पनि कठिनाइ भइरहेको अवस्था पनि देखिन्छ कतिपय पालिकाहरूमा। भनेपछि यहाँहरूको सबै ओडागत कुराहरू अथवा चाहिँ गाउँपालिकाको प्रशासनिक भवन अथवा चाहिँ समग्र रूपमा पूर्वाधारको अहिलेको अवस्था चाहिँ के हो अध्यक्षजी?
खास गरी मैले तपाईँलाई अघि पनि भने, चुनौतीहरू हुँदाहुँदै पनि हामीले त्यो चुनौतीभित्रबाट सम्भावना खोज्ने कुरा हो। हामीले एउटा भनौँ चाहिँ निश्चित उद्देश्य, निश्चित भिजन बनाइसकेपछि, एउटा उद्देश्य लिइसकेपछि हामीले त्यसलाई सम्पन्न पनि गर्नुपर्छ। त्यसैले म निर्वाचित भइसकेपछि पूर्वाधार निर्माणमा ठुलो चाहिँ फड्को मारेको छ अपिहिमाल गाउँपालिकाले। अन्य पालिकाको तुलनामा हामी दुर्गम हुँदाहुँदै पनि हाम्रा विकास निर्माण कामहरू चाहिँ धेरै अगाडि बढेका छन्। अहिले तपाईँहरूलाई जानकारी गराउँ, हामी आफ्नै प्रशासनिक भवनबाट कार्य सञ्चालन गरिरहेका छौँ। हामीले प्रशासनिक भवन बनाई सम्पन्न गरिसकेका छौँ। हामीले सबै वडा कार्यालयहरूको भवन सम्पन्न गरिसकेका छौँ र अहिले चाहिँ यो आर्थिक वर्षमा हामीले लगभग चाहिँ 98% चाहिँ विद्यालयका सबै भवनहरूलाई पक्की बनाउँदैछौँ। आफ्नै स्रोत साधनमा पक्की बनाउँदैछौँ, पक्की भवनले सम्पन्न हुँदैछन्। हामीसँग अन्य सामुदायिक भवनहरू चाहिँ पनि छन्। हामीसँग चाहिँ प्रत्येक वडामा बर्थिङ सेन्टर र आफ्नै भवनहरू, बर्थिङ सेन्टरको आफ्नै भवनहरू र स्वास्थ्य संस्थाहरू, सामुदायिक स्वास्थ्य केन्द्रहरू चाहिँ आफ्नै भवनमा सञ्चालन भइरहेका छन्। र यो आर्थिक वर्षसम्म हामीले अपिहिमाल गाउँपालिकामा दसैँको अस्पताल हस्पिटल पनि सम्पन्न गर्दैछौँ। त्यो हस्पिटल सम्पन्न भयो भनेपछि हामीले भनौँ चाहिँ एउटा पूर्वाधारको क्षेत्रमा चाहिँ एउटा ठुलो उपलब्धिको रूपमा चाहिँ हाम्रो हुनेछ। साथसाथै बाटोघाटो, ट्रेकिङ ट्रेलहरू चाहिँ, पिसिसी बाटोहरू लगभग लगभग चाहिँ सबै बस्तीहरूमा र यो टुरिस्ट डेस्टिनेसनहरूमा चाहिँ सम्पन्नको चरणमा छन्। र महत्त्वपूर्ण भनेको हाम्रो सडक सञ्जाल हो।
सडक सञ्जालले पालिकासम्म छुन सकेको छैन। हामीले यो आर्थिक वर्षमा चाहिँ पालिकाको सदरमुकामसम्म सडक सञ्जालले छुने लक्ष्य लिएका छौँ। त्यो अनुसार कामहरू अगाडि बढिरहेका छन् र त्योभन्दा अगाडि पनि हामीले झन् मकरीघाटसम्म सङ्घीय सरकारले ट्र्याक ओपन गरे पनि अप्ठ्यारो ठाउँमा चाहिँ पालिकाले बजेट हालेर पिसिसीहरू हालेर त्यसलाई चाहिँ भनौँ न चाहिँ दुर्घटनाग्रस्त क्षेत्रहरूमा चाहिँ त्यसलाई सहजीकरण गर्ने काम पालिकाले गरेको छ। अहिले भनौँ चाहिँ सबै मौसममा मकरीघाटसम्म चाहिँ स्मुथली गाडीहरू चल्छन् र त्योभन्दा माथि पनि अहिले ठुलो एउटा चाहिँ भनौँ उपलब्धि भएको छ। अहिले चाहिँ कडा चट्टान भएको ठाउँमा चाहिँ पालिकाको सहयोगमा ठेकेदारहरूले अहिले बाटो बनाइरहेका छन् र त्यो बाटो मलाई लाग्छ यसै आर्थिक वर्षमा हाम्रो पालिका सदरमुकाम जोडिनेछ। अन्य घोरिटो बाटोहरू, त्यसपछि अनि पर्यटकीय बाटोहरू, यी सबैहरू चाहिँ फेरि बनि नै राखेका छन्। अहिले झन्डै 25 किलोमिटरभन्दा बढी ट्रेकिङ ट्रेल चाहिँ हामीले बनाइसकेका छौँ र अहिले झन्डै पिसी बाटो गाउँ गाउँ जोड्ने हो भनेपछि हामी झन्डै 50 किलोमिटरभन्दा बढी बाटो मात्रै पनि हामीले चाहिँ बनाइसकेका छौँ। अर्को पूर्वाधार क्षेत्रमा चाहिँ अर्को उपलब्धि तपाईँहरू हेर्नुहुन्छ भने अपिहिमाल गाउँपालिका सुदूरपश्चिममा यस्तो गाउँपालिका हो जसले प्रत्येक घरमा एक घर एक धारा हामीले खानेपानीको सम्पन्न गरिसकेका छौँ। यो हामीले अब यो नयाँ आर्थिक वर्षमा चाहिँ हामी त्यो घोषणा गर्ने कार्यक्रम तय भएको छ। केही यो मौसम परिवर्तन कारणले गर्दाखेरि पानीका मुहान सुकेर समस्याहरू भएका छन्। त्यो समस्याहरूलाई समाधान यो आर्थिक वर्षमा हामी गर्छौँ र अर्को आर्थिक वर्षमा हामीले प्रत्येक घरमा एक घर एक धारा र स्वच्छ खानेपानी सम्पन्न भएको पालिकाको रूपमा हामीले घोषणा गर्दैछौँ। यो एउटा ठुलो उपलब्धि हो। त्यसैले पूर्वाधारको क्षेत्रमा चाहिँ अपिहिमाल गाउँपालिकाले छोटो समयमा एउटा योजनाबद्ध विकाससहित एउटा फड्को चाहिँ मारेको छ।
जस्तो आन्तरिक रूपमा पालिकाभित्र ओडाहरूमा चाहिँ जस्तो यातायातको पहुँच पुगेको अवस्था हो कि के छ अहिले खास गरी?
खास गरी सडक सञ्जालले छोएको भनेको एउटा वडा मात्रै अहिले छोएको छ होइन, र अरू वडामा चाहिँ सडक सञ्जाल छैन। तर ट्रेकिङ रुटहरू चाहिँ व्यवस्थित पैदल मार्गहरू अहिले सबै वडाहरूमा छ। सबै वडाहरूमा व्यवस्थित पर्यटन पदमार्गहरू छन्। त्यो फेरि चाहिँ पक्की नै छन्, फेरि त्यो पिसिसी छन्, जहाँ रेलिङहरू छन्, जसले गर्दाखेरि मान्छेहरूको आवागमनमा त्यसले सहजता पैदा गरेको छ यातायातको क्षेत्रमा चाहिँ भन्दाखेरि।
अब अहिले खास गरी अब पहाडी र हिमाली क्षेत्रहरूमा चाहिँ प्रायःजसो स्वास्थ्य क्षेत्रको चाहिँ एकदमै समस्या देखिन्छ होइन। स्वास्थ्यका पूर्वाधार, अब स्वास्थ्यको जनशक्तिको कुरा छ होइन। अनि कतिपय ठाउँहरूमा जस्तो अब सामान्य रूपमा पनि सिटामोल लगायत उदाहरण दिएर भनिन्छ कि सामान्य औषधिहरू पनि पाइँदैन सरकारी स्वास्थ्य चौकीहरूमा भन्ने पनि गुनासाहरू सुनिन्छन्। यहाँको पालिकाको स्वास्थ्य क्षेत्रको अहिलेको अवस्था चाहिँ के हो अध्यक्षजी?
यो दुर्गम पालिका भएको कारणले गर्दाखेरि आधारभूत स्वास्थ्य सेवा बाहेक विशेषज्ञ स्वास्थ्य सेवा हामीले पुर्याउन सकिरहेका छैनौँ। तर प्रत्येक वडामा हामीले आधारभूत स्वास्थ्य संस्था, बर्थिङ सेन्टरहरू छन्, त्यहाँबाट आधारभूत औषधिहरू सबैले पाउनुहुन्छ, आधारभूत उपचार पनि हुन्छ। र निकट भविष्यमा मैले तपाईँलाई अघि पनि भने 10 सयको अस्पताल चाहिँ निर्माणाधीन अवस्थामा छ र यो आर्थिक वर्षमा सम्पन्न पनि हुन्छ र नयाँ आर्थिक वर्षबाट हामी सञ्चालन गर्ने तयारीमा पनि छौँ। त्यसले त्यहाँको चाहिँ विशेषज्ञ स्वास्थ्य सेवाको पनि पहुँच त्यहाँका नागरिकहरू पुग्छ नै। तर त्यो बिचमा पनि अब विशेषज्ञ डक्टरहरूको अथवा विशेषज्ञ स्वास्थ्य सेवा नै उपलब्ध गराउने कुरालाई चाहिँ होइन प्राथमिकता राखेर हामीले दुईवटा स्वास्थ्य संस्थाबाट अहिले पनि टेलिहेल्थ कार्यक्रम चलाइरहेका छौँ, जुन कुरामा स्मार्ट हेल्थ कार्यक्रमसँग सम्झौता गरेर विशेषज्ञ डक्टरहरूसँग बिरामीहरूले प्रत्यक्ष भिडियो कन्फरेन्सबाट उपचार गर्नुहुन्छ र उहाँहरूले भनौँ चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू विशेषज्ञ डक्टरसँगको पहुँच हाम्रो अहिले पनि छ। र अर्को कुरा चाहिँ हामीले प्रत्येक वर्ष जसो विशेषज्ञ डक्टरहरूलाई स्वास्थ्य शिविरहरू सञ्चालन गरेर हामीले उपचार गराइरहेका छौँ। अहिले तपाईँहरूलाई भनौँ हाम्रो यो पर्यटनसँग जोडेर हेल्थ टुरिज्म भन्ने कार्यक्रम चलि नै राखेको छ। हेल्थ टुरिज्म मार्फत विशेषज्ञ डक्टरहरूलाई हामीले पालिकामा स्वास्थ्य शिविर सञ्चालन गरेर त्यहाँका जनताहरूलाई उपचार गर्ने र उहाँहरूलाई हामीले हाम्रा पर्यटक गन्तव्यहरूमा घुमाउने यो हाम्रो कार्यक्रम रहेको छ। त्यसैले म तपाईँहरूलाई भनौँ अहिलेसम्म आँखा शिविरमा झन्डै 40 जनाभन्दा बढीको चाहिँ हामीले निःशुल्क स्वास्थ्य शिविरबाट आँखाको उपचार गरेका छौँ, आँखा प्रत्यारोपण गरेका छौँ, मोतियाबिन्दुको अपरेसन गरेका छौँ, हामीले दाँतको चाहिँ अपरेसन गरेका छौँ, दाँतको स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ, नाक कान घाँटीको स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ। अन्य बहिरङ्ग सेवाहरूमा चाहिँ पनि अन्य सेवाहरूमा पनि हामीले महिलाहरूको उपचार कुरा, अन्य उपचार कुराहरूमा हामीले गरि नै राखेका छौँ, प्रत्येक वर्ष गर्छौँ। र यही आर्थिक वर्षमा पनि हामी ठुलो परिणाममा चाहिँ हामी दुईवटा स्वास्थ्य शिविर चलाउँदैछौँ। एउटा म तपाईँहरूको मिडिया मार्फत जानकारी गराउँछु, कोरियामा बस्ने सुदूरपश्चिमेलीहरूको संस्था छ, उहाँहरूको आर्थिक सहयोगमा निसर्ग अस्पतालको प्राविधिक सहयोगमा हाम्रो एउटा स्वास्थ्य शिविर सञ्चालन हुँदैछ, पल्लो महिनामै सुरु हुँदैछ। र अर्को फेरि एक एक पाइला भन्ने एउटा चाहिँ फाउन्डेसन छ, त्यो फाउन्डेसनसँगको समझदारी भइसकेको छ र चैत वैशाखतिर एउटा ठुलो स्वास्थ्य शिविर झन्डै 10-15वटा चाहिँ विशेष डक्टरहरूको चाहिँ टिम र त्यो बहिरङ्ग सेवा हुने गरी, ओपिडी हुने गरी चाहिँ हामी आँखा, कान, घाँटी, महिला सम्बन्धी अन्य हाड जोर्नी सबैको उपचारहरू र सानसानो अपरेसन पनि उतै गर्न सक्ने गरी चाहिँ एउटा ठुलो स्वास्थ्य शिविर पनि हामी सञ्चालन गर्दैछौँ, त्यो पनि निःशुल्क रूपमा फाउन्डेसनहरूसँग सहकारीमा। त्यसैले स्वास्थ्य सेवामा आधारभूत स्वास्थ्य सेवाको त हाम्रो छँदैछ र विशेषज्ञ स्वास्थ्य सेवा पनि हाम्रा जनताहरू वञ्चित हुनुहुँदैन भनेर हामीले प्रत्येक वर्ष यो चलाइ नै राखेका छौँ। र थप हाम्रो चाहिँ प्रत्येक घर दैलोमै गएर, प्रत्येक वर्ष घर दैलोमै गएर अध्यक्ष आफै, म आफै पनि घर दैलोमै गएर जनताको स्वास्थ्य चेक जाँच गर्ने र आधारभूत उपचार चाहिँ घर दैलोमै गएर गर्ने पनि हाम्रो कार्यक्रम रहेको छ। ज्येष्ठ नागरिक समाज र ज्येष्ठ नागरिकसँग चाहिँ रिलेटेड कुराहरूलाई हामीले घर दैलोमै उपचार गर्ने त्यो पनि हाम्रो चाहिँ प्रत्येक वर्ष छ र यसपालि पनि हामी गर्छौँ।
अब खास गरी जस्तो शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने शैक्षिक क्षेत्रको अहिले शैक्षिक संस्थाहरूको अवस्था के छ, त्यहाँको जनशक्तिको अवस्था के छ? यहाँहरूले गाउँपालिका स्तरबाटै जस्तो कतिपय ठाउँहरूमा चाहिँ शिक्षकहरू राखेर व्यवस्थापन गरेर पनि अध्यापन गराउन लगाइरहेको अवस्था छ। यहाँको पालिकाको अवस्था चाहिँ के छ अहिले, भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक क्षेत्रको समग्र अवस्था?
शैक्षिक क्षेत्रको विकासमा हाम्रो ठुलो लगानी छ। खास गरी तपाईँहरूलाई भन्दाखेरि राज्यको ठुलो लगानी शैक्षिक क्षेत्रमा छ, सङ्घीय सरकारको पनि होला, प्रदेश सरकारको पनि केही होला र स्थानीय तहको मेरो पालिकाको बजेट हेर्नुहुन्छ भने झन्डै 28देखि 30% बजेट प्रत्येक वर्ष जसो हाम्रो टोटल बजेटको 28-30% बजेट चाहिँ स्वास्थ्य शिक्षा क्षेत्रमा लाग्छ। र अहिले तपाईँ हेर्नुहुन्छ भने हामीले घोषणा गरेको अनुसार प्रत्येक विद्यालयमा पक्की भवन सम्पन्न गर्ने हाम्रो उद्देश्य रहेको थियो र अहिले मात्रै 6वटा बिल्डिङहरू चाहिँ यसै आर्थिक वर्षमा हाम्रो पालिकाको लगानीमा बन्दैछन्। त्यो सम्पन्न भयो भने मलाई लाग्छ 98% चाहिँ विद्यालयहरूको भौतिक पूर्वाधार सम्पन्न हुन्छ। कक्षा कोठाहरूको व्यवस्थापन कुरादेखि लिएर बालमैत्री कक्षा कोठा बनाउने कुराहरू, साना क्लासमा चाहिँ बालमैत्री कक्षा कोठा मात्रै नभएर डिजिटल पढाइ पठन पाठन चाहिँ सुरुवात गर्ने कुराहरू हाम्रोमा चलि नै राखेको छ। स्मार्ट बोर्डहरू जडान गरेर चाहिँ अगाडि बढ्ने कामहरू पनि हाम्रो पालिकामा भइ नै राखेका छन्। र सँगसँगै शिक्षकहरूको दरबन्दीलाई भनौँ चाहिँ ध्यानमा राखेर दुर्गममा शिक्षक दरबन्दी पनि धेरै कम छ। हामीले कक्षागत र विषयगत दरबन्दीहरू प्रत्येक विद्यालयमा पालिकाको तर्फबाट चाहिँ अनुदान दिएर हामीले टिचरहरू पनि राखेका छौँ। त्यसले गर्दाखेरि अहिले शिक्षा क्षेत्रमा चाहिँ कुनै अभाव छैन, शिक्षक दरबन्दीको अभाव छैन, विषयगत शिक्षकहरूको अभाव छैन, स्रोत साधनको अभाव छैन, भौतिक पूर्वाधारको अभाव देखिँदैन। तर अलि शैक्षिक भने अनुसारको शैक्षिक गुणस्तर हामीले कायम गर्न सकिरहेका छैनौँ। त्यसको लागि पनि समय समयमा तालिम दिने कुराहरू, थप योजना बनाएर अगाडि बढ्ने कुराहरू हाम्रो भइ नै राखेका छन्, अगाडि बढी नै राखेका छन्। मलाई विश्वास छ अब यो परिणाम चाहिँ फेरि अलिकति शिक्षामा लगानी चाहिँ अलिक ढिला देखिन्छ भन्ने छ। यसको परिणाम चाहिँ निकट भविष्यमा आगामी आर्थिक वर्षहरूमा र केही समयपछि 5-7 वर्षमा चाहिँ त्यो पनि देखिन्छ। त्यसैले शिक्षा क्षेत्रमा चाहिँ एउटा सन्तोषजनक कामहरू अगाडि बढिरहेका छन्।
जस्तो शिक्षामा राज्यको, यहाँले भने जस्तै राज्यको जस्तो सङ्घीय सरकार, प्रदेश हुँदै स्थानीय तहहरूको पनि लगानी चाहिँ ठुलो देखिन्छ सरकारी विद्यालयहरूमा। तर त्यहाँ अहिले खास गरी विद्यार्थीहरूको अवस्था चाहिँ के छ अध्यक्षज्यू? खास अब बसाइसराइका कारणले पनि विद्यार्थीहरू न्यून हुने, कतिपय ठाउँहरूमा अब शिक्षकहरू चाहिँ 12-13 जना हुने तर 2-3 जना चाहिँ विद्यार्थी भएका समाचारहरू पनि हामीले हेरिरहेका हुन्छौँ। भनेपछि त्यहाँ विद्यार्थीहरूको अहिले अवस्था चाहिँ के छ?
त्यो तपाईँले भने जस्तै हो समस्या, किनकि दुर्गम ठाउँहरूको हाम्रो मात्रै नभएर देशैभरिको दुर्गम ठाउँहरूको समस्या हो। विद्यार्थीहरूको माइग्रेसन धेरै बढेको छ, फेरि जन्मदर पनि घटेको छ एउटा त। त्यसले गर्दाखेरि भौगोलिक दूरीमा चाहिँ फेरि विद्यालय चाहिने पनि फेरि, किनकि उनीहरूको सानै 2 जना विद्यार्थी 5 जना विद्यार्थी भने विद्यालय चाहियो फेरि। त्यसैले त्यो समस्या छ, हाम्रोमा पनि त्यो समस्या छ। शिक्षक विद्यार्थी बराबरै हुनुपर्ने भएको जस्तो देखिने होइन, त्यो समस्या देखिन्छ। त्यसको लागि पनि हामीले समाधानको उपायहरू चाहिँ फेरि हामीले नीतिगत रूपमा चाहिँ हामीले खोजेका छौँ। हामीले पालिका केन्द्रमा रहेको एउटा विद्यालयलाई आवासीय विद्यालयको रूपमा विकास गर्नको लागि होस्टेलहरू बनाउँदैछौँ। होस्टेलहरू बनाइसकेपछि, सम्पन्न भइसकेपछि दुर्गममा रहेका विद्यार्थीहरूलाई आवासीय सुविधाहरू दिएर ती विद्यालयहरूलाई कटौती गरेर आवासीय सुविधाहरू दिने गरी हामी तयारी गर्दैछौँ। किनकि हामीले पूर्वाधार निर्माण नभएसम्म नीतिगत रूपमा चाहिँ त्यो मात्रै भएर पनि भएन। त्यही भएर पूर्वाधार निर्माण सम्पन्न भइसकेपछि, होस्टेलहरू सम्पन्न भइसकेपछि हामी दुर्गममा रहेका न्यून विद्यार्थीहरू भएको, जहाँ हामीले चाहिँ तपाईँको स्टाफहरू धेरै दिनुपर्ने, स्टाफ त उनीहरूलाई फेरि चाहियो, विषयगतहरू चाहियो, कक्षागत चाहियो, 5 क्लाससम्म जाँदाखेरि कम्तीमा 5 जना टिचरहरू चाहियो। त्यसैले त्यो कटौती गरेर त्यहाँका विद्यार्थीहरूलाई एउटा ठाउँमा राखेर पठन पाठन गर्दाखेरि राज्यको लगानी पनि कम हुन्छ र व्यवस्थित र गुणस्तरीय पठन पाठन पनि हुन्छ।
भन्ने उद्देश्यले हामीले त्यो नीति लिएर चाहिँ अहिले आवासीय विद्यालय सञ्चालन गर्ने नीति लिएका छौँ र यो समस्याको पनि समाधान चाहिँ हामीले खोजिरहेका छौँ।
अब खास गरी कृषि क्षेत्रको कुरा गर्ने हो भने अब कृषि प्रधान देश भन्छौँ हामी होइन, तर पनि उब्जनी गर्ने अथवा स्वदेशमै काम गर्ने, कृषि क्षेत्रमा काम गर्ने थोरै मात्र व्यक्तिहरू पाइन्छन्। कृषि क्षेत्रको सम्भावनाको क्षेत्र चाहिँ के हो? अपि हिमालभित्र चाहिँ के गर्न सकिन्छ? त्यहाँको अहिलेको अवस्था चाहिँ के छ?
अपिहिमाल गाउँपालिका हिमाली गाउँपालिका भएको कारणले गर्दाखेरि कृषिजन्य तपाईँको चाहिँ जमिनहरू धेरै न्यून छ, धेरै न्यून छ। तर पनि अब त्यसलाई चाहिँ ब्रान्डिङ गरेर भ्याल्यु एड गरेर चाहिँ त्यसलाई अगाडि बढाउन सक्यो भनेपछि कृषि उत्पादनहरू पनि राम्रो छ। खास गरी अर्ग्यानिक कृषि उत्पादनमा हामी प्रदेशकै उत्कृष्ट पालिका पनि घोषणा भएका छौँ। हाम्रा त्यहाँको अर्ग्यानिक उत्पादनहरू चाहिँ उत्पादन बढी पनि राखेका छ। दालमा चाहिँ हामी आत्मनिर्भर नै छौँ। सिमी राजमा लगायतका दालहरू हामीसँग प्रशस्त मात्रामा हुन्छन् र निर्यात पनि भइरहेको छ। आलु लगायतका चाहिँ तरकारीहरू हामीसँग चाहिँ तपाईँको निर्यात नै भइरहेका छन्, उत्पादन बढी नै राखेको छ र अन्य उत्पादनहरू पनि हाम्रो चाहिँ बढी नै राखेको छ। खास गरी रैथाने, जौ, कोदो, फापर, तपाईँको चिनो काँक्रो जस्ता चाहिँ उत्पादनहरू बढोत्तरी भइरहेको छ। र पछिल्लो समय हामीले खास गरी फलफुलमा पनि आत्मनिर्भर हुनुपर्छ भनेर स्याउ ओखरहरूमा हाम्रो लगानी भइरहेको छ र अहिले स्याउ र ओखर पनि निर्यात उन्मुख छ। अहिले उत्पादन बढिरहेको छ र निर्यात उन्मुख भइरहेको छ। भविष्यमा चाहिँ मलाई लाग्छ स्याउ र ओखरमा पनि हामी सुदूरपश्चिमको एउटा निर्यात गर्ने एउटा पालिकाको रूपमा देखिन सक्छौँ। त्यसमा चाहिँ लगानी हाम्रो भइरहेको छ। साथसाथै अर्ग्यानिक कृषि फार्मिङहरू चाहिँ गरेर पर्यटकहरूलाई स्थानीय बजार, स्थानीय उत्पादनहरूलाई स्थानीय बजारमै खपत गर्ने गरी पनि हाम्रो रणनीति बनिरहेको छ र किसानहरूलाई त्यही अनुसार चाहिँ मोटिभेट गरिरहेका छौँ। पहिला अब उत्पादन गरेको वस्तुहरू चाहिँ ठुलो बजारमा पुर्याउँदाखेरि धेरै लागत बढ्ने र धेरै लागत बढ्दाखेरि त्यो महँगो भएर चाहिँ बिक्री नहुने त्यो समस्या थियो। अब त्यो समस्या रहेन, किनकि मार्केट स्थानीय पर्यटकहरू नै स्थानीय मार्केट भइसकेपछि तपाईँको त्यो स्थानीयमै उत्पादन, स्थानीयको उत्पादन स्थानीयमै बिक्री हुने भइसकेपछि अहिले किसानहरू उत्साहित भएका छन्, उत्पादनहरू अहिले बढिरहेको छ। मलाई लाग्छ निकट भविष्यमा चाहिँ यो कृषि उत्पादन खास गरी अर्ग्यानिक उत्पादनले पर्यटकहरूको चाहिँ भनौँ त्यहाँको यस्ता रैथाने खाना परिकारहरूलाई आपूर्ति गर्नको लागि चाहिँ ठुलो मद्दत पुग्छ भन्ने मैले विश्वास लिएको छु।
अब अहिले खास गरी जस्तो युवाको खेलकुद क्षेत्रको कुराहरू होइन, कतिपय ठाउँहरूमा चाहिँ राम्रो लगानीहरू भइरहेको छ भने कतिपय ठाउँमा राष्ट्रिय स्तरमा खेल्ने खेलाडीहरू चाहिँ हुने, तर चाहिँ अभ्यास गर्नका लागि चाहिँ नहुने, स्थानीय स्तरमा खेल मैदान, खेल सामग्रीका कुराहरू पनि आउँछन् अभावका। खेल क्षेत्रको विकासका लागि यहाँको कार्यकाल चाहिँ कस्तो रह्यो, के के कामहरू भए?
खास गरी अपिहिमाल गाउँपालिका दुर्गम भए पनि खेलमा अत्यन्तै उत्साहपूर्ण सहभागिता भएको, युवाहरूको सहभागिता भएको पालिका पनि हो। अहिले नियमित जस्तो चाहिँ प्रत्येक वर्ष हामीले अध्यक्ष कप क्रिकेट प्रतियोगिता, अध्यक्ष कप भलिबल प्रतियोगिताहरू, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताहरू नियमित जस्तो नै भएको छ। वडा स्तरमा पनि खेलकुद गतिविधिहरू भइ नै राखेको छ, जसले गर्दाखेरि खेलकुदमा चाहिँ हाम्रो लगानी पनि देखिएको छ र त्यहाँका खेलाडीहरूको, युवाहरूको उत्साह पनि छ। पछिल्लो समय हामीले सुदूरपश्चिमकै मात्रै नभएर नेपालकै एउटा हाई अल्टिच्युड क्रिकेट रङ्गशाला बनाउने भनेर चम्तेलेचौड क्रिकेट रङ्गशालालाई हामीले चाहिँ टेन्डरै आह्वान गरेका छौँ र अब टेन्डरको अन्तिम प्रक्रियामा छ। त्यो निर्माण सम्पन्न भएपछि नेपालकै हाई अल्टिच्युडमा रहेको क्रिकेट खेल्ने स्टेडियमको रूपमा चाहिँ त्यसलाई विकास गर्न सकिन्छ, जसले गर्दाखेरि भोलि स्थानीय खेलाडी उत्पादन गर्नेदेखि लिएर राष्ट्रिय खेलाडीहरूलाई पनि अभ्यास खेलहरू खेल्नको लागि एउटा राम्रो सुनौलो मौका प्रदान गर्ने गरी हामीले त्यो योजना पनि बनाएका छौँ र एउटा चाहिँ उदाहरणीय कामको रूपमा चाहिँ त्यो रङ्गशाला बन्नेछ भन्ने हामीले विश्वास छ। साथसाथै खेललाई पर्यटनसम्म जोड्नको लागि हामीले खेल पर्यटन पनि हामीले भनेका छौँ। हाई अल्टिच्युडमा चाहिँ तपाईँको अपि हिमालका बेस क्याम्पहरूमा, त्यस्तै अन्य फाटहरूमा क्रिकेट लगायतका चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरूलाई मैत्रीपूर्ण ढङ्गले सञ्चालन गर्नको लागि चाहिँ केही गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। त्यो अनुसार प्लानिङ पनि गर्दैछौँ। साथसाथै यो ultra high altitude ultra marathon पनि हामीले निकट भविष्यमा चलाउने सोच बनाइरहेका छौँ। हामीले त्यो अल्ट्रा म्याराथन चलाउने सङ्घ संस्थाहरूसँग चाहिँ छलफल अन्तर्क्रिया भइरहेको छन्। त्यो भइदियो भने पर्यटनलाई पनि हेल्प हुने गरी चाहिँ अन्तर्राष्ट्रिय स्तरमै हाई अल्टिच्युड म्याराथन पनि हाम्रो चलाउने हाम्रो सोच भएको छ। त्यसैले खेल पर्यटन र खेल क्षेत्र मेरो कार्यकालको लागि एउटा सुखद हो भन्ने मलाई विश्वास छ र त्यो अनुसार चाहिँ कामहरू अगाडि बढिरहेका छन् र काम केही भएका पनि छन्।
अब खास गरी लक्षित वर्गहरूको कुरा गर्ने हो भने जस्तो विभिन्न समुदाय छ होइन, वर्ग समुदाय लगायत तपाईँको महिलाका कुराहरू, बालबालिकाका कुराहरू, ज्येष्ठ नागरिकहरू, उहाँहरूलाई चाहिँ कसरी बजेट तथा नीति तथा कार्यक्रमहरूबाट चाहिँ कसरी सम्बोधन गरिराख्नु भएको छ, के छ अवस्था?
अपिहिमाल गाउँपालिका एउटा यस्तो गाउँपालिका हो जो सुदूरपश्चिमका सबै गाउँपालिकाहरूमध्ये समावेशी बजेट नियमित रूपमा बनाइरहेको गाउँपालिका हो। हामीले समावेशी बजेट बनाएरै यहाँसम्म आएका छौँ। एकल महिलाको क्षेत्रमा, समग्र महिलाहरूको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, अपाङ्गहरूको क्षेत्रमा, ज्येष्ठ नागरिकहरू चाहिँ सवालमा हामीले प्रत्येक वर्ष चाहिँ बजेट बनाएर कार्यक्रमहरू चाहिँ लक्षित वर्ग कार्यक्रमहरू चाहिँ हाम्रो सञ्चालन भइ नै राखेका छन्। दलितहरू कार्यक्रमहरू जसले गर्दाखेरि त्यहाँका लक्षित वर्गका समुदायहरू चाहिँ सन्तुष्ट पनि छन्। यद्यपि स्रोत साधन धेरै नभए पनि जति स्रोत साधनले भ्याउँछ, स्रोत साधनले भ्याउनेसम्म हामीले गतिविधि बढाइरहेका छौँ। प्रत्येक वर्ष ज्येष्ठ नागरिकहरूको लागि चाहिँ कोसेली कार्यक्रम, खास गरी चाहिँ न्यानो कपडाहरू चाहिँ हुनसक्छ कि या अन्य चाहिँ पौष्टिक आहारको कुरा हुनसक्छ कि अन्य के के हुनसक्छ, उहाँहरूलाई चाहिँ तातो पानी राख्ने थर्मसहरू, हट ब्यागहरू होइन, जुत्ता, टोपी, ज्याकेटहरू, कम्बलहरू यस्तो प्रत्येक वर्ष चाहिँ हामीले वितरण गरिरहेका छौँ। यसपालि मात्रै पनि म भर्खरै यहाँ आउनुभन्दा पहिला प्रत्येक ज्येष्ठ नागरिकहरूलाई थर्मल कोटहरू चाहिँ र पौष्टिक आहारहरू हामीले यसपालि पनि प्रत्येक ज्येष्ठ नागरिकलाई वितरण गऱ्यौँ। एकल महिलाहरूलाई चाहिँ तपाईँको आय आर्जनसँग सम्बन्धित कुराहरू, कुखुरा बाख्रा पालनहरूमा समेट्ने कुराहरू, अन्य तालिमहरूमा समेट्ने कुराहरू हामीले लक्षित वर्गको बजेटै छुट्याएर गरिरहेका छौँ। अपाङ्गहरूलाई सिपमूलक तालिमहरू दिने कुराहरू, दलितहरूको समस्याहरूलाई मद्दत गरेर उनीहरू सिपमा चाहिँ उनीहरूको अपग्रेड गर्ने कुराहरू र उनीहरूलाई वस्तुगत रूपमा उनीहरूको चाहिँ समुदायलाई विकास हुने हिसाबले चाहिँ हाम्रा कार्यक्रमहरू बढाइरहेका छन्। जस्तो कि टोयलेटहरू उनीहरूको बनाइदिने कुराहरू लक्ष्य वर्गको बजेट अन्तर्गत चाहिँ उनीहरूको भान्सा सुधारको कार्यक्रमहरू यसपालि मात्रै झन्डै 30-20वटा चाहिँ जति दलित समुदायको भान्सा सुधार कार्यक्रम हामीले गर्दैछौँ। पोहोर साल झन्डै 17वटा चाहिँ टोयलेटहरू हामीले बनाइदियौँ, आरन भवनहरू बनाउने कुराहरू, यस्ता कार्यक्रम पनि लक्षित वर्ग कार्यक्रम अन्तर्गत हामीले नियमित जस्तो बनाइरहेका छौँ। त्यसैले चाहिँ हाम्रो गाउँपालिकामा लक्षित वर्ग र मार्जिनल समुदायहरूलाई एउटा माथि उकास्नको लागि राज्यको तर्फबाट, सरकारको तर्फबाट गर्ने कामहरू अगाडि बढी नै राखेका छन्।
अब यहाँ जस्तो आफ्नो कार्यकालको 5 वर्ष कार्यकालको उत्तरार्धतर्फ पनि हुनुहुन्छ, जाँदा जाँदै आफ्नो कार्यकालमा चाहिँ यो काम चाहिँ गर्न पाएको भए, यसको सुरुवात गर्न पाएको भए, यो काम चाहिँ अनिवार्य थियो भन्ने खालको अपिहिमालको विकासका लागि चाहिँ खास अब यहाँले गर्न नसकेको अथवा चाहिँ यो गर्नु पर्थ्यो, आफ्नै बजेट र क्षमताले चाहिँ नभएको के छ त्यहाँको आवश्यकता चाहिँ?
खास गरी हामी निर्वाचित भएर आइसकेपछि पञ्चवर्षीय योजना बनाएर योजनाबद्ध विकासमा हामी लाग्यौँ। केही माइलस्टोनहरू चाहिँ राखेर हामीले कामहरू अगाडि बढायौँ र अहिलेसम्म जाँदाखेरि हामी पूर्ण सन्तुष्टि नै छौँ, किनकि हाम्रो झन्डै 70-80% जति हाम्रा लक्ष्यहरू चाहिँ पुरा हुँदैछन्। जस्तै पर्यटन क्षेत्रको चाहिँ विकासमा हामी एउटा लक्ष्य लिएर अगाडि बढ्यौँ, त्यो पुरा हुँदैछ। स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, कृषिको क्षेत्रमा, खानेपानीको क्षेत्रमा जो लक्ष्य लिएका थियौँ हामी पुरा हुँदैछन्। र केही पूर्वाधार निर्माण चाहिँ हामीले झन्डै पालिका गौरवका आयोजनाहरू घोषणा गरेका थियौँ। ती पालिका गौरवका आयोजनाहरू घोषणा गरेका झन्डै 10वटा पालिका गौरवका आयोजनाहरूमध्ये झन्डै 7-8वटा चाहिँ आयोजनाहरू रनिङमै छन्। जस्तो कि हामीले तपाईँलाई सम्तेली चौर खेल मैदानकै कुराहरू गर्दाखेरि त्यो यसपालि टेन्डर भएर त्यो जो सुरुवात हुन्छ, हाम्रो पालामा सुरुवात भएर सम्पन्नको चरणमा जान्छ। त्यसपछि अनि क्षतिघाटे धार्मिक पर्यटन क्षेत्रलाई विकास गर्ने भन्ने थियो, त्यसको सुरुवात भएको छ। त्यो सम्पन्न चाहिँ गर्नको लागि स्रोत साधन अलिक बढी चाहिने भएर हाम्रो पालामा सम्पन्न नहोला, तर चाहिँ सुरुवात भएको छ। खण्डेश्वरी माध्यमिक विद्यालय जो पालिका केन्द्रमा रहेको छ, त्यो शैक्षिक संस्थालाई नमुना शैक्षिक केन्द्र बनाउने भन्ने भएको छ। भौतिक पूर्वाधारहरू लगभग लगभग बनिसकेका छन् र त्यसलाई अब होस्टेल बनाएर एउटा चाहिँ आवासीय भौतिक पूर्वाधार सम्पन्न एउटा विद्यालयको रूपमा सञ्चालन गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ। त्यसको पनि एउटा चाहिँ भनौँ चाहिँ पिक पोइन्टमा छ, अन्तिम चरणमै छ भनौँ। लगायतका चाहिँ थुप्रै कार्यक्रमहरू हाम्रो पालिका गौरवका आयोजनाहरू थियो। पालिका गौरवका आयोजनामा चाहिँ हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले सम्पन्न गरे के अरे सञ्चालन गरेका छौँ। तर केही कार्यक्रमहरू चाहिँ तपाईँको पालिका गौरवभन्दा हुँदाहुँदै पनि हाम्रा स्रोत साधन नभ्याउने, सङ्घीय स्रोत साधनले गर्नुपर्ने तर सङ्घीय सरकारको सपोर्ट बिना गर्न नसकिने कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूमा चाहिँ सुरुवात हुन सकिरहेको छ। जस्तै हामीले अपी सेतु भनेर चाहिँ झुस्कुदेखि पाटोसम्मको एउटा लामो झुलुङ्गे पुल बन्जी जम्पिङ सहितको चाहिँ बनाउने भन्ने लक्ष्य थियो। 15 करोडभन्दा बढी लागत लाग्ने भएर सङ्घीय सरकारले स्रोत सुनिश्चित नगर्दाखेरि, बजेट नहाल्दाखेरि त्यो सुरुवात गर्न सकिरहेको छैन। यद्यपि हामी प्रयासमै छौँ। त्यो लगायतका अन्य ट्रेकिङ ट्रेलहरू छन्, ट्रेकिङ गन्तव्यहरू छन्, ती क्षतिघाँचेरकै धार्मिक तीर्थस्थलमा चाहिँ धेरै कामहरू गर्नुपर्नेछ। ती कुराहरू चाहिँ स्रोत साधनको अभावमा गर्न सकिरहेको छैन। यद्यपि हामी ती पनि चाहिँ सुरुवात गरेर छोड्ने भन्ने हाम्रो अठोट छ। त्यसैले धेरै असन्तुष्ट हुनुपर्ने कुरा केही पनि छैन। सुरुवात भएका छन्, त्यसलाई परिणाममा पुर्याउनुको लागि हामी सबै लाग्नुपर्छ भन्ने छ। त्यसमा सङ्घीय सरकार र प्रदेश सरकारको पनि सहयोग भइदियो भने यसलाई पनि सम्पन्न गरेर पालिकालाई एउटा सुन्दर समृद्ध विकसित गाउँपालिका बनाउनको लागि महत्त्वपूर्ण कदम हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै
धन्यवाद तपाईँलाई पनि यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।